दुवैतिरबाट खोला मिचेको छ।
अहिले खोलामा चाहिँ हामी पस्या हो, खोलो चाहिँ घरमा पसेको होइन।
पसल डुबायो तपाईँहरूको पनि? बाढीले पसल डुबाएर यस्तो बिजोग छ।
बाढी उर्लिसकेपछि काठमाडौँको कपनको दृश्य दर्शकवृन्द पछिल्लो समय पनि यसरी डुबान भइरहेको छ। यही तलपट्टिको यो दृश्य जहाँ काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह आउँदाखेरि खुल्ला गरेको खोला भने यसरी निर्वाध बगेको छ।
यो खोला खोलियो, खोलिएर राम्रो भयो होइन, अहिले सरस्वती नगर डुबेको छैन।
सातलेको त्यो पुल छ नि हाम्रो, 3 फिट दायाँ 3 फिट बायाँ थप्ने भनेको त्यहाँबाट स्कुटर एउटा बहिनी नै स्कुटरबाट त्यहाँ झर्नुभयो। एउटा बेलुका एकजना मान्छे उधो मुन्टेर झरेको मान्छे भोलिपल्ट डेथ नै भयो।
ओहो,
डेथ नै भयो, किनभने त्यो ठाउँ एकदम प्याक भयो क्या। त्यो पुलमा चाहिँ विशेष ध्यान जाओस् सम्बन्धित निकायको भन्न चाहन्छु म।
योभन्दा माथिपट्टि विकास हुन बाँकी छ, जहाँ चाहिँ यस्तो अस्तव्यस्तता छ, यस्तो डुबान छ। जनताहरू पसलेहरू पसलभित्रबाट यसरी पानी सोर्न व्यस्त छन्। खोला नपसोस् भनेर जनताहरू यसरी अनिदो बस्न पनि व्यस्त छन्।
बगायो गाडाहरू पनि बगायो, भित्रको पानी यसरी बाहिर फाल्न भ्याइ नभई छ।
खोला एक नम्बर खोलै सानो भयो, दोस्रो नम्बरमा यो जुन बाटोको लेभलको पर्खालले बाढी धानेन, ठुलो पानी आउँदाखेरि चाहिँ यो चाहिँ 3 फिट माथि भइदियो भने हामीलाई जत्रो पानी आए पनि हामी एकदमै सेफ हुन्छौँ।
बाढी आयो, यसलाई बगाउनु खोजेको थियो, यो पुललाई छ नि, यो पुललाई बगाउनु खोजेको थियो, पानी त्यहाँ टच भएर आएको थियो, यो पुलमा, यो पुलले ब्लक गरेको थियो पानी।
ए हजुर, ए ए
भनेपछि खोलाको मापदण्ड कति हो जुन हुनुपर्ने त्यो अझै पनि छैन।
घर चाहिँ खोलामा पसेका हुन्।
घर घरमा पस्थ्यो, अहिले यति ओपन गरिदियो, कति राम्रो भयो। अब यो त गर्यो बालेन सरकारले। अब वारीको ढल वारिपारीको ढल पानी गरेर यहाँ सुक्खा पानी मात्रै बग्यो भने एकदम हुन्छ।
मजाले सफा पानी।
यो हेर्नु अहिले कति हामी यहाँ बोलिरहेका छौँ, यसको गन्ध कति आइरहेछ।
दर्शकवृन्द, यसरी बाढी उर्लिसकेपछि धोबी खोला चुर्लुम्मै डुबेको थियो। दायाँ बायाँ यति धेरै फोहोरहरू थिए। अहिले काठमाडौँ महानगरपालिकाको यति ठुलो टिम लागेको छ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका डिएसपी तथा वातावरण व्यवस्थापन विभागका कार्य सञ्चालनका इन्चार्ज डिएसपी मिनबहादुर थापा सहितको टोली पनि फिल्डमा उत्रिरहेको छ।
यो कलभर्ट पनि काम लागेन, बक्स कलभर्टले थेगेन, भरिएन, त्यहाँबाट भरिएर माथि निस्क्यो, बाहिर भएका सबै डुबानमा परे।
ए
आकाशबाट ठुलो पानी पर्दा त कसैले रोकेर रोकिनै सक्दैन, त्यो जताततै बस्ती नै बस्ती, बाटो ढलान छ, पिच छ, पानी रिचार्ज हुने ठाउँै छैन। तर अहिले तत्कालको समस्या भनेको यो बाटो पुरा हुनु पर्यो र सातलेदेखि माथि मिलन चोकसम्मको यो पुलसम्मको 3 फिट पर्खाल जहाँ जहाँ छैन त्यहाँ त्यहाँ पर्खाल लागिनु पर्यो।
हिजो तपाईँको यो खोल्नुपर्छ भनेर लाग्ने बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि राति र दिन खट्ने सन्तोष पाण्डे, सुनिल लम्साल, राजु पाण्डे यसै क्षेत्रको मान्य पनि हुनुहुन्छ, सुनिल लम्साल त मन्त्री नै हुनुहुन्छ।
माथि र बक्स कलभर्टले थेग्दैन, यो त के हुन्छ भने थेग्दैन, यो चाहिँ के होइन, यसो भयो त्योनिर चाहिँ त्यो राज्यको लगानी अलि बुद्धि पुर्याएन, विवेक पुर्याएन भने बालुवामा पानी हो।
त्यो बनेको बक्स कलभर्टले पनि थेगेन। राज्यको त्यत्रो लगानी भयो, हेर्नुहोस् त, करोडौँ लगानी भयो राज्यको, बालुवामै पानी भयो त।
डुबानबाट त 85% नै मुक्त भइसक्यौँ हामी। अब पहिला त अझ जस्तो यो अहिले खोला बगिरहेको छ, सडकबाटै बगेर हामी त यति यति आउँथ्यौँ। बच्चाको स्कुल ल्याउन लानदेखि लिएर हरेक कुरामा समस्या, गाडी नै डुबायो, सबै भयो। तर अहिले त्यो छैन। तर तैपनि अझ हामीले पाउने सुविधा, पाउने नै सुविधा किन पाउँदैनौँ त?
हजुर,
सातलेदेखि यहाँसम्म यो वाल 3 फिट वाल थप्यो भने हामी एकदमै सुरक्षित।
काठमाडौँ महानगरपालिकासँग हामीले त्यतिखेर 43 लाख रुपियाँ पैसा मागेर ल्याएर बालेन शाह हुँदाखेरि यो तपाईँको पारिपट्टि वारिपट्टि दुईपट्टि गाडे पानीको पाइप काठमाडौँ महानगरपालिका बजेटले गाडे हो।
बालेनको विपक्षी दलका मान्छेले चाहिँ बालेनले राम्रो काम गर्यो भनेदेखि यो फेरि अर्कोचोटि पनि हाइलाइटमा आउँछ भनेर बालेनको खुट्टा तान्ने मान्छे तपाईँको अहिले सर्लाहीको केसमा, उसको केसमा हेर्नुहोस्, सुनसरीको केसमा हेर्नुहोस्, साथ देऊ देशमा हातमा हात मिलाऊ।
सुनसरीदेखि सप्तरी हेर्नुहोस्, सिराहा हेर्नुहोस्। नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा हुँदाखेरि कपनको यो चकुन्चा खोला, जहाँ चाहिँ काठमाडौँ महानगरपालिका र बुढा नीलकण्ठ नगरपालिका पर्छ, यसको सिमानामा पर्ने खोला खुल्ला गरे, डोजर चलाए। स्थानीयवासीले पनि साथ दिए, यो खोल्नु पर्यो, हामी डुबानमा पर्यौँ, हाम्रो घर सबै डुबानमा पर्यो, बस्ती डुबानमा पर्यो भनेर उहाँहरूले साथ दिनुभयो र यो खुल्ला भयो। यद्यपि त्यति बेला बुढा नीलकण्ठ नगरपालिकाका जनप्रतिनिधिदेखि लिएर कतिपय स्थानीयहरू नाराबाजीमा उत्रेका थिए, काठमाडौँ महानगरपालिकाको डोजरको चाबी थुतेका थिए। हो, यही ठाउँ हो दर्शकवृन्द, अहिले यो ढलान बाटो बनिसकेको छ, ढल निकास पनि भइसकेको छ एकातिर, र अर्को कुरा वालहरू लगाउने र खोलालाई पूर्ण रूपमा बग्न ठाउँ खुल्ला राखिएको छ, जसले गर्दाखेरि मिलनचोकदेखि तल धोबी खोलासम्म जहाँ काठमाडौँ महानगरपालिकाले काम गर्यो, डोजर चलायो, त्यति बेला त्यो ठाउँमा डुबान लगभग मुक्त भएको छ। यद्यपि काठमाडौँ उपत्यका विकास प्राधिकरणको ठेकेदारले केही ठाउँमा काम फिनिसिङ गर्न बाँकी छ। सरस्वती नगर टोल सुधार समितिका अध्यक्षज्यू हुनुहुन्छ सावित्री खड्का। नमस्ते म्याम।
नमस्ते।
अहिले हामी जहाँ छौँ यो ओखलढुङ्गे चोक भनियो होइन, दुवैतर्फ ढलान पनि भएको देखियो, ढल निकासका कुराहरू पनि छँदैछन्। यो बिचमा अलिकति हिलो बाटो छ होइन, भनेपछि काम केबिडिएले पुरा गर्न बाँकी छ।
केबिडिएले पुरा गर्न बाँकी हो यो काम। यहाँ कुनै विवाद पनि आएको छैन, केही छैन। अब यो पहिला यता गर्यो यता गर्यो, बिचमा खाली राख्यो, यो गर्छु भन्दा भन्दै बरु माथि काम भयो, यहाँ काम भएको छैन।
यस्तै ठाउँ अन्त पनि छ कि यति हो?
छ, माथि पनि छ एक ठाउँ ओखलढुङ्गे चोक एउटा भयो, एउटा माथि पुलभन्दा ओर, त्यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ जहाँ चाहिँ यो बिजुलीको पोल सारिएको छ। जहाँ गयो नि अर्को थाप्ने काम गरे हो। अब काम गरेन भनौँ भने सात तलेदेखि यहाँसम्म यत्रो काम भइरहेको छ। यहाँ हजारौँवटा मुद्दा मामला पऱ्यो होला नि, कति विवाद आए कति विवाद आउँदैन, काम नभएको नि भन्न मिलेन, काम भएको छ।
हजुर।
तर यहाँ कताबाट के आउँछ, एउटा चुस्सो उजुरी हालेपछि काम बन्द। अब मन्त्रालयबाट रोकिया छ, केबिडिएलले रोकिया छ भनेर अफवाह फैलाइएको छ। हामी अस्ति मन्त्रालय पनि गयौँ, हामीले सन्तोष पाण्डे सरलाई पनि भेट्यौँ, मन्त्रीज्यूलाई पनि भेट्यौँ, सुनिल लम्साललाई पनि। अब अहिले जिल्ला आयुक्त सुनिता श्रेष्ठ म्याम आउनु भएको छ, एकदमै पोजिटिभ लाग्यो मलाई पहिलाको जिल्ला आयुक्तहरूभन्दा।
हजुर।
पहिला चाहिँ पार्टीगत रूपमा गए जस्तो लाग्थ्यो, अहिले चाहिँ निष्पक्ष रूपमा बोल्नुभयो उहाँले। अब हाम्रो माग चाहिँ के छ भने हाम्रो खोलाको चाहिँ समस्या 100मा 85% चाहिँ हाम्रो सल्भ भइसक्यो।
हजुर।
जुन यो देख्नु भएको छ नि यो पर्खालहरू, यो पर्खाल नाङ्गेर पानी आयो।
हजुर।
यो बाटोभन्दा 3 फिट माथि चाहिँ जहाँ जहाँ वाल लागिएको छ त्यहाँ हामी सेफ भयौँ, जहाँ वाल छैन त्यहाँ चाहिँ वाल तुरन्त थपियोस् भन्न चाहन्छौँ हामी।
यति बेला हामीसँग सरस्वती नगर टोल सुधार समितिका निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ पेशल पहाडी। नमस्ते हजुर।
हजुर नमस्कार,
हजुर, अब त डुबान मुक्त हुनुभयो होला, आनन्द भयो होला नि, कि के छ अवस्था?
धन्यवाद। डुबान मुक्त भइसकिएको छ भनेर अलि भन्न मिल्दैन, केही कामहरू हाम्रा बाँकी छन्। आंशिक रूपमा हामीले पहिलाभन्दा अहिले राम्रो भएको छ।
हजुर।
तपाईँहरूले जुन सहयोग गरिदिनु भयो, लाग्नुभयो र अहिले एउटा राम्रो चाहिँ के भएको छ भने पहिला जो जो रोक्नेमा हुनुहुन्थ्यो, पुर्नेमा, मिच्नेमा, खानेमा चाहिँ उहाँहरू साइड लाग्दै जानुभयो। अहिले ठ्याक्कै हामीलाई सपोर्ट चाहिँ के भइरहेको छ भने हरेक दिन चाहिँ नयाँ नयाँ मान्छेहरू थपिँदै आउनु भएको छ, जो चाहिँ पोजिटिभ मान्छेहरू र काम गर्नुपर्छ, गराउनुपर्छ भन्ने मान्छे आउनु भएको छ। उदाहरणको लागि जस्तो अहिले भर्खरको चाहिँ फ्याट्टैभन्दा सुरज साक्य हिजो महानगरमा हुँदा पनि उहाँ यो गर्नुपर्छ भनेर लाग्नु भएको थियो। त्यतिखेर हाम्रो पूर्व आयुक्त, केन्द्रीय आयुक्तहरू चाहिँ रोक्नेमा हुनुहुन्थ्यो। उहाँले मुखले भने पनि नभने पनि दसैँ तिहारको बेला गाउँघरका बाटाहरू चाहिँ कुटा कोदालोले खनेर बनाइन्छ भने काठमाडौँ महानगरपालिकाको कुनै पनि घरमा मान्छेहरू हिँडेर जान सक्ने अवस्था थिएन। त्यो अवस्थामा मैले उहाँलाई धेरैचोटि रिक्वेस्ट गरेँ, म्याम अर्थोक नसक्ने मान्छे हिँड्ने बाटो बनाऊ, मान्छे हिँड्ने बाटो बनाऊ भनेर भन्दाखेरि हुन्छ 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 भन्नुभयो। मलाई लाग्छ उहाँ कुनै विशेष राजनीतिक दलको केही दबाबमा पर्नुभयो होला अथवा काम गराउन सक्नु भएन। त्यो हदमा उहाँलाई मैले के भन्ने अलि असफलै मान्नुपर्छ होइन। र अब सुरज साक्य आउनु भएको छ, हामी काम हुन्छ भन्नेमा विश्वस्त छौँ।
दर्शकवृन्द, तर कहाली लाग्दो बिजोक लाग्दो अवस्था, बुढानीलकण्ठ नगरपालिका साइडतर्फ बाटो खुल्न सकेको छैन। कतिपय पिल्लर, घरकै पिल्लरहरू खोलाकै डिलमा छन्। कतिपय स्थानीय तहले भनौँ, वडा नगरपालिका सम्बन्धित निकायहरूले नक्सा पास गरेर घर सम्पन्नताको प्रमाणपत्र दिएर गरेको होला। त्यस्तो ठाउँमा जनतालाई क्षतिपूर्ति दिएर हुन्छ कि मुआब्जा के कसो दिएर हुन्छ? यदि बाटो बनाउने हो भने जनतालाई पनि उठीबास लगाउन पाइँदैन। तर पनि यदि त्यो सार्वजनिक हितमा त्यही अनुसारको जग्गा हो, त्यही अनुसारको मापदण्ड अनुसार उनीहरूले आफू खुसी बनाएका हुन् भने त्यसअनुसार विकास गरेर पारिपट्टिबाट पनि ढल निकास गर्नुपर्ने अवस्था देखिन्छ। स्थानीयवासी, स्थानीय समाजसेवी हुनुहुन्छ शेखरनाथ आचार्य। नमस्ते हजुर।
नमस्कार।
अब अहिले साँच्चै 100% डुबान समाधान भएको होइन त कि के हो?
100% भएको छैन, भएको छैन। यसको मतलब किन छ भने काम ठेकदारले काम फत्ते गरेको छैन।
किन सर?
ठाउँ ठाउँमा जुन जाली जुन लगाएर छोडिदिएको छ, डन्डीको जाली त्यतिकै छोडिदिएको छ, उठाउनु पर्ने जति भाग उठाइएको छैन, त्यसबाट बाटोमा पनि बगेको छ। सरस्वती नगरतिर अथवा मिलन चोकदेखि तलतिरको भागमा चाहिँ घर घरमा पानी पस्ने समस्या अहिले छैन। शाखा रोडहरूबाट आएर पानी अलिअलि जम्ने, सामान्य टोइलेटहरूमा अलिअलि उम्लिने बाहेकका घरमा सामानै उठाउनु पर्ने, सामान भिज्नुपर्ने गरी समस्या समाधान भएको छ। त्यो चाहिँ छैन, अहिले डुबेको छैन।
हजुर।
तर के चाहिँ हो भने काम समाधान नगरेका कारणले मोटरसाइकलहरू, मान्छेहरू हिँड्नको लागि खरे छेउको जुन खोला छेउको बाटो छ त्यो बाटोमा हिँड्नको लागि अथवा चाहिँ त्यहाँ नजिक पर्ने पसलहरूलाई अझै पनि समस्या छ।
यो अस्तव्यस्तता अन्त्य गर्न अब बालेन शाह सङ्घीय सरकारको नेतृत्वमा भएकाले यहाँका कतिपय व्यापारीहरू, जनताहरू आशावादी छन्। यहाँको अतिक्रमण, यहाँको खोला मिचेर खानेहरूको दिन समाप्त पारेर यहाँको करिडोर निर्माण गर्ने र बाटो खुलाउने, खोलाको जग्गा खुल्ला राख्ने र ढलमुक्त, डुबान मुक्त यो ठाउँ हेर्नको लागि जनताहरू लालायित छन्, आशावादी छन्।
केशव प्रसाद उपाध्याय।
ए, अब यो कपन चकुन्चा खोलाको डुबान समाधान तपाईँहरूलाई कतिको भयो यो काठमाडौँ उपत्यका?
पहिलाको हेरिकन त अलिकति बढेको हो, तर यसपालिको अस्ति जुन आयो बाढी त्यसले गर्दा फेरि यो जुन यो होचो छ नि, यो होचो लाइन चाहिँ अलिक बढाउनै पर्ने भएको छ, किनभने नत्र माथि सबै पानी छिर्यो फेरि।
हजुर, बढाएको छ त माथितिर त।
अनि माथि त बढायो तर यो लाइनमा गएन नि त। जस्तै यो हाम्रो यो ओखलढुङ्गे चोकदेखिको तल चाहिँ बढाउनै पर्ने छ।
यो तपाईँले भनेको क्षेत्र साततलेदेखि मिलनचोक भनौँ, त्यो आसपासको क्षेत्रमा चाहिँ कतिपय जनताहरू बुढानीलकण्ठ नगरपालिकातर्फको स्थानीयवासी घरवासीहरूले चाहिँ पुलको आवश्यकता महसुस गरेका छन् भन्ने हामीले सुनेका छौँ।
मिलनचोक भन्नुभएको छ, उहाँहरूले भन्नुभएको रहेछ। अब 10वटा पुल भन्नुभएको छ साततलेदेखि यहाँसम्म। पहिला 3टा पुल थियो, साततलेमा एउटा, अनि यो अहिले पहेँलो पुल भएको ठाउँमा सानो एउटा, अनि मिलन चोकमा र यहाँ 4वटा पुल भनौँ न तलदेखिको लिएर। अब अहिले घर घरै पछि पुल कसरी बन्छ? हजुरको घरमा चाहिँ घर अगाडि चाहिँ 3 फिट पनि बाटो छैन भने 13 फिटको पुल हालेर बरु कि खोलै छोपौँ। मैले भनेको अब खोलै छोप्ने हो भने यो जुन अहिले सेरवाल देख्नु भएको छ नि, यो सेरवालको लेभलमा दायाँ बायाँ सेरवाल उठाउँ, खोला छोपिदिउँ, भइगयो त। कहाँबाट पुलबाट गाडी जाँदो रहेछ ल्याउँदो रहेछ, आफू 1 इन्ची जग्गा नछोड्ने, अनि 13 फिटको पुलमाथि के गाडी पार्किङ गर्ने? गाडी पार्किङ गरेर राख्न त पाइँदैन होला त सार्वजनिक पुलमाथि त।
अब अहिलेको अवस्थामा हामी विगतदेखि अहिलेसम्म पटक पटक रिपोर्टिङ गर्दाखेरि माथि बक्स कलभर्ट बन्यो, अहिले यता खोला खुल्ला छ, दुवैतर्फ लगभग डुबान समाधान होला, बक्स कलभर्ट स्थायी समाधान होइन भनेर कतिपय जनताले बोल्छन्। तर त्यो बिचमा जुन मिलनचोकभन्दा माथि पनि काठमाडौँ महानगरतर्फ पनि समस्या, पारी पनि समस्या देखियो, त्यो समस्या समाधानको लागि चाहिँ केही पहल कदमी भएको छैन?
भइरहेछ। उहाँहरूले के भन्नुभएको छ, सेरवाल चाहियो भन्ने कुरा गर्नुभयो। ढुङ्गाको वाल भइदिएको भए यस्तै वाल तुरुन्तै लागिने थियो। पुलदेखि तल चाहिँ हाम्रो के माग भयो नि, चाहे सेरवाल होस् चाहे ढुङ्गाको वाल होस्, हामी सेफ हुनु पर्यो, बाढीबाट हामी पीडित हुनु भएन। उहाँहरूलाई पहिला पनि ओडाले पनि भन्नुभएको थियो सेरवाल नखोजौँ ढुङ्गाको वाल लाऊँ, अहिले बर्खामा पछि आवश्यक पऱ्यो भने गरौँला भन्दा ढुङ्गाको वाल हुँदैन भन्नुभयो। तिमीहरू सेरवाल लाउने हामी ढुङ्गा लाउने भन्नुभयो। ओडामा पनि विवाद पऱ्यो, यहाँ पनि विवाद परेपछि अब म चाहिँ बोल्दिनँ भने मैले यसो गरेर छोडिदिएकै हो।
हजुर,
अहिले अब लगभग घरै झर्ला जस्तो भइसक्यो पुलदेखि माथि, अस्ति पर्खाल सबै झऱ्यो। अब अहिले हामीलाई ढुङ्गाको वाल सेरवाल भन्दा पनि हामी सेफ हुने ठाउँ चाहियो क्या।
हिजो तपाईँको यो खोल्नुपर्छ भनेर लाग्ने बालेन शाह अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसपछि राति र दिन खट्ने सन्तोष पाण्डे, सुनिल लम्साल, राजु पाण्डे यसै क्षेत्रको मान्य पनि हुनुहुन्छ, सुनिल लम्साल त मन्त्री नै हुनुहुन्छ।
सबैलाई फलिफाप भन्छ है।
अनि त्यसपछि यो खोलो जसले फलिफा गर्यो नि, अरूलाई के मलाई पनि भयो होइन। तपाईँको खोलो खोल्ने भनेर डुबान भयो, खोलो खोल्ने भनेर आउँदाखेरि चुनाव जितेर आएको सरसुधार सुधार सङ्घको, बुझ्नु भएन कि? यो खोलामा आएको सबैको फलिफाप भयो। राजु पाण्डे खोलो खोल्ने भन्नुभयो, मान्य हुनुभयो।
मान्य हुनुभयो।
सुनिल लम्साल खोलो खोल्ने भन्नुभयो, मन्त्री नै हुनुभयो। सन्तोष पाण्डे प्रमुख सल्लाहकार हुनुभयो। सुरज साक्य खोल्न लागेको अहिले आयुक्त, केन्द्रीय आयुक्त भएर आउनु भएको छ
अब सावित्री खड्का चाबी थुत्नेलाई होइन ल्याउँदाखेरि अध्यक्ष हुनुभयो,
ल्याउँदाखेरि अहिले फेरि समितिको अध्यक्ष नै हुनुभएको छ। भनेपछि लगभग लगभग यो खोलोमा फलिफापै छ।
फलिफाप नभएको कृष्ण कटेललाई मात्रै रहेछ।
कृष्ण कटेलको पनि राम्रै हुँदैछ होइन, कृष्ण कटेल पनि सफल हुनुभएको छ। यो डुबान मुक्त गराउनु पनि त राम्रो हो नि।
हजुर
भनेको हिजो र अस्तिको पानी ख्याल ख्याल पानी होइन, राम्रै पानी परेको हो।
हजुर,
मास्त्रपट्टिकाहरू डुबानका भिडियोहरू मसँग सबै आएका छन्। हाम्रो जुन मेन बाटाहरू र भित्री बस्तीका पानीहरू परेको पानीमा चाहिँ डुबान भएका भिडियोहरू मसँग छन्। त्यस्तो हुँदा पनि हामीले बस्तीभित्र पसेर, जस्तो उदाहरणलाई भाइ एकछिन क्यामेरा घुमाइदिनु त, तपाईँको यो बाढी पसेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, थोरै घुमाउनु त, जो त्यहाँ देख्नु भयो नि, यो घरभित्र पानी पसेर तपाईँको लाको बार गाह्रो है, यो बाढी पसेर हो, पटक पटक पसेर लाएको गाह्रो हो भने अहिले तपाईँको यो गाह्रोबाट यहाँ आएन पानी, यो बाटामा पनि पानी आएन, एकदम कम आयो।
हो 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 हो, यो जुन वा ए पस्छ नपसोस् भनेर। ए
यसले आएर हामीलाई खासै असर केही पनि गरेन।
हजुर
त्यो भए हुनाले पहिलाभन्दा राम्रो काम भएको छ। काम नभएको मैले 1 2 3 हाम्रो बुदामा भन्छु।
हो
हाम्रो भर्खरै हामी एक हप्ता पनि भएन, 2 दिन अगाडि मन्त्रीज्यूसँग बसेर आएको। त्यसपछि सुरज सर बिरामी हुनुहुन्थ्यो, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अहिले अफिस आउनुभयो होला सायद, उहाँ कहाँ पनि हामीले पत्र छोडेको छ, मन्त्रीज्यू कहाँ छोडेको छ। सात तलेदेखि मिलन चोकसम्मको खोला छेउको डिलमा लाउने गाह्रो 3 फिट हाइटको गाह्रो लाउन बाँकी छ, त्यो गाह्रो लगाइदिनु होला 1 नम्बरमा। 2 नम्बरमा ओखलढुङ्गे चोक मिलन चोकमा बाटो जोड्न बाँकी छ, त्यो जोड्नको लागि कोसिस गरिदिनुहोस्। 3 नम्बरमा तपाईँको 7 तलेको पुल सानो भएको छ, त्यो पुल बनाउनु छ। त्यसपछि गएर हामीले धोबी खोलादेखिको मिलन चोकसम्मको चाहिँ बत्तीका पोलहरू काम गर्दाखेरि वारिपारी जथाभावी बनाइएको छ, ती पोलहरूलाई व्यवस्थित गर्नु छ, बत्तीको समस्या हुन्छ पछि। र बाँकी रहेको मिलन चोकको रिमिनी अगाडिपट्टिको एउटा क्याचफिटले अलिक धोका दिन्छ, कुनै मानवीय क्षति हुने सम्भावना छ, त्यसलाई यथाशक्य चाँडो काम होस्।
हजुर, त्यो खाल्डोको रूपमा रह्यो होइन त त्यो?
हो, त्यो खाल्डोको रूपमा रह्यो, त्यसलाई विस्तार गरेर बनाइदिनको लागि सम्बन्धित निकाय भनेको, अब मैले सम्बन्धित निकाय भने चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण र ठेकेदार पक्षले काम नगरे भन्न मिल्दैन।
काठमाडौँ उपत्यका
उहाँहरूलाई काम गर्न नदिएको, अवरोध गरेको, मुद्दा हालिरहेको, जतिखेर पनि अब पारीकोबाट आउने मुद्दा हाल्ने, अब अहिले हुँदा हुँदा 10वटा पुल चाहियो, घर घर जाने पुल चाहियो भन्ने उहाँहरूको कुरा छ। त्यो भावनाले यसको विशेष हामी पुल नदिने पक्षको मान्छे को हो र?
तपाईँहरू दिन तयार होइन त्यसो भए?
हामी राज्य हो, हामीसँग मानवीयता छैन, हामी वारिपारी गर्नुपर्छ, त्यो पुल हाल्नुपर्छ, तर पुल हाल्ने चाहिँ कहाँ हो भन्ने थाहा हुनुपर्छ, बुझ्नु भएन कि?
त्यही त, वारिपारी चाहियो। पुल हालेर यता क्षति पुग्नु भएन, उता पनि पुग्नु भएन।
यता पनि होइन, उता पनि पुग्नु भएन, यता पनि पुग्नु भएन, र त्यो पुलबाट गएर अन्त कहाँ पुग्ने हो?
हो, पुलको अर्थ घरको गेटमा टुङ्गिने।
त्यो पास बाटो हुनु पर्यो। कृष्ण कटेलका घरसम्म गाडी लानको लागि पुल नहाल्दा राम्रो, बुझ्नु भएन? कृष्ण कटेलका घरसम्म गाडी लान पुल नहाल्नु होला, अर्को बाटोसम्म जाने पुल हाल्नु होला।
हो,
त्यसको लागि कत्रो पुल हाल्नुपर्छ, हामीले कहाँ भन्नुपर्छ, के चिठी दिनुपर्छ, हामी दिन तयार छौँ
अहिले सङ्घीय सरकारको नेतृत्व गरिरहेका बालेन शाह उनकै मातहतमा रहेको काठमाडौँ उपत्यका विकास प्राधिकरण केबिडिए, जसको प्रमुख विकास आयुक्तमा सुरज शाक्य आउनु भएको छ। अबको उहाँको नेतृत्वमा अझ यहाँको काम जुन ढिलासुस्ती छ, कतिपय फिनिसिङका कामहरू बाँकी छन्, त्यो काम पनि छिटो हुनेमा जनताहरू आशावादी देखिएका छन्।
मेरो कृष्णबहादुर श्रेष्ठ हो, मेरो सिन्धुपाल्चोकको घर।
ए
यो बालेन सरकारको आफ्नो व्यक्तिगत सम्पत्तिले जम्मा पारेको छ होइन, यो राष्ट्रको सम्पत्ति हो। काठमाडौँमा नगरपालिकाको मेयर हुँदाखेरि तलब खान पनि दिएनन्, कति चेपाचेप गर्यो, कुन फोहोर फाल्न पनि दिएनन् होइन। त्यही पिँढीले पनि अब त्यो यो चाहिँ यो स्थिति आउनु एमाले र काङ्ग्रेसको हात छ के। मैले चाहिँ कसरी भन्छु भने त्यो युट्युब बन्द नगरेको भए यो मामलालाई यो झ्यामला पनि नआउने, यसको चुनाव समयमा यो 84मै हुन्थ्यो क्या।
84मै हुन्थ्यो। हो, ढलान लगभग भएछ होइन बाटोहरू
ढलान चाहिँ लगभग सकियो, कहीँ कहीँ ठाउँ बाँकी छ, जस्तो अब हाम्रो यहीँ पछाडि हाम्रो अगाडि छ, केही बाँकी छ, केही चाहिँ यो अलिकति बढी राजनीति केबिडिएले अलिकति बढी राजनीति गरे हो कि जस्तो देखिन्छ।
अगाडि
जस्तो
गरेको थियो होला, अब नगर्ला नि त।
होइन, यो पहिला पहिला चाहिँ यो के भन्छ राजनीतिक नियुक्ति पनि त्यही प्रकारको भएर हो कि होइन, दलका प्रतिनिधिहरूले चाहिँ नियुक्ति गरेका मान्छे आफ्नै प्रकारका भएका कारणले हो कि त्यो चाहिँ अब काम चाहिँ एकातिर सकिएको छैन, अर्कोतिर घर घरमा जाने पुल हालिदिनु पर्ने जस्तो दबाब चाहिँ दिने त्यहाँबाट होइन, काम सक्नु पर्यो अथवा यो काम गर्नु पर्यो भन्नेतिर नगइकन ठेकदारलाई पनि चाहिँ त्यहाँ दबाबमा राख्ने जस्तो काम भएका कारणले अलि समस्या भएको हो। ती संस्थाहरूले अलि राजनीतिबाट माथि उठेर समाजसेवा सेवामूलक ढङ्गले सोच्नु पर्यो भन्ने हो हाम्रो भनाइ।
अब अहिलेको अवस्थामा त त्यति बेला तपाईँहरू आफैले पनि यो डुबानग्रस्त क्षेत्रलाई समाधान गर्ने भनेर यो खोला पुरिएको खोलालाई निकाल्न अग्रसरता दिनुभयो होइन, जुन डोजर चल्दाखेरि डोजर चल्नुपर्छ भनेर आउनुभयो, साथ दिनुभयो तत्कालीन काठमाडौँ महानगरलाई।
गरेको
तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह त्यति बेला हुनुहुन्थ्यो, उहाँको सल्लाहकारको रूपमा नै सुनिल लम्साल हुनुहुन्थ्यो, अहिले उहाँ पूर्वाधार मन्त्री हुनुहुन्छ।
हुनुहुन्थ्यो,
तपाईँहरू उहाँहरूलाई भेट्न पनि गए भन्नुहुन्छ, अब पनि गुनासो राख्न चित्त दुखाउन त पाइएन होला नि अब त।
भेटेर आयौँ। होइन, यस्तो भयो, उहाँसँग गुनासो भन्दा नि उहाँ समक्ष चाहिँ कस्तो भयो भने कार्यव्यस्तता भइन्छ नि त, हामी फिल्डमा हुने र बाहिरबाट हुनेले फरक पर्छ। अब उहाँलाई यो काम भइसक्यो होला भन्ने भयो होला सायद, हामीले पनि अब सम्बन्धित निकायमा हामीले पनि जानकारी गराउने हाम्रो दायित्व हो नि त। मैले अस्ति भने हजुर र म सँगै डोजर चढेको, म त अझै पनि पीडित छु। हजुरले अब यो काम कि तुरुन्त गरिदिनु पर्यो कि होइन भने केडिबिएलको टेन्डर खारिज गर भनेर हजुरले बजेट हालेर गर्नु पर्यो भनेपछि हामीले त्यहाँ अस्ति चिठी पनि बुझाएर आएको छौँ, निवेदन लेखेर दिएका छौँ के के गर्नुपर्ने हाम्रो भनेर।
हजुर
हाम्रो निजी स्वार्थको लागि होइन, हामी महानगरवासी सबैको आवश्यकताको कुरा चाहिँ हामीले त्यहाँ हालेका छौँ। अब सुनिल लम्साल हाम्रो मन्त्रीज्यूले चाहिँ तुरुन्त यो गर्नुहुने तोक लाएर हाम्रो चाहिँ उहाँ जिल्ला आयुक्तलाई पनि भेट्न गयौँ हामी।
हजुर,
अहिले हाम्रो सर आउनु भएको छ, के अरे सुरज शाक्य सर, हिजो महानगरमा हुँदा उहाँले पनि धेरै सहयोग गर्नुभएको, सपोर्ट गर्नुभएको।
सुरज शाक्य।
अहिले के आशा छ भने सुनिल लम्साल सुरज शाक्य सर भनेको प्रत्यक्षदर्शी हुनुहुन्छ यहाँको। अहिले केडिबिएलको इन्जिनियर पनि हाम्रो डोरगाजी सरले पनि एकदमै ध्यान दिएर एकदमै अग्रसरता उहाँको एकदमै छ यहाँ, उहाँकै कारणले काम छिटो भएको पनि हो।
होइन। अब यसरी जस्तो काठमाडौँ महानगरपालिका मेयर साहब हुँदै गर्दा यो खोलो खोल्नमा काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को वडाध्यक्ष भुवन लामाको विशेष पहल, विशेष सहयोगमा वडाध्यक्ष अहिले पनि उहाँ के मागिरहनु भएको छ, केन्द्रीय सरकारले गरेको टेन्डरमा चाहिँ तपाईँको स्थानीय सरकारले सहयोग गर्ने, हामीले काम गर्न पाएको छैन, इनकेस यहाँ विवाद भएर काम गर्न सकिँदैन हुँदैन भने यथाशक्य चाँडो हामीलाई बाटो खुला गरियोस्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को अध्यक्ष भुवन लामा आफै सक्रिय भएर लागेर, भवान थापा भुवन लामा लागेर यो बाटा चाहिँ हाम्रो बाटो के बनाउनु पर्ने, कुन डिजाइनको बनाउनु पर्ने, काठमाडौँ महानगरपालिकालाई हामीले सम्पदा मैत्री खालको बाटो हामी बनाउँछौँ, जो रेलिङ राख्नुपर्ने सम्पदा खालको हेरेर त्यो गर्नको लागि हामीसँग पैसा पनि छ, हामी सक्छौँ। यदि हाम्रो पहिलो माग त सक्छ भने केबिडिएले यो काम गर्न नसकिने विवाद भयो भने यो ठेक्का क्यान्सल गरेर पाउनुपर्ने पुरानो ठेकेदारले आफ्नो भुक्तानी लिएर गएर यस ठाउँमा हाम्रो कुनै पनि टेन्डर नरहेको भनेर केन्द्रीय सरकारले हामीलाई चिठी दिएमा काठमाडौँ महानगरपालिका काम गर्न तयार छ।
मेरो शारदा प्रसाद दुलाल। तपाईँको यहाँ सरस्वती नगर आएपछि यता तेन्जिङ चोकपट्टिबाट आएको बाढीले मैले अस्ति स्कुटी लान सकिनँ। अब यहाँ मात्रै हो समाधान होइन नि त, होइन।
ए
देशमा एउटा के छ भने होइन, हुन त पहिला पहिला बाजेहरूले भन्थे जुन जोगी आयो नि कानै चिर्या भन्थे, हुन त कान नचिर्या त जोगी हुँदैन पनि होला, त्यो कान चिर्या भएर जोगी भने होला। तर जस्तो सुकै नेता आए पनि म गर्छु भनेर चाहिँ भन्छन्। भन्न चाहिँ अन्त यो क्षेत्रमा मैले योभन्दा अगाडि यो खोला खोल्ने बेलामा राजनाथ पाण्डे अहिले अब लगभग 7.25 भयो सांसद हुनुहुन्छ, उहाँको डोजरको चाबी खोज्ने बेला यहाँ कपनको इन्सपेक्टरले दाइ नमस्कार भन्दाखेरि तपाईँ विकास विरोधी मान्छे हामीलाई नमस्कार गर्नु पर्दैन भनेर पुलिसको इन्सपेक्टरलाई मैले भनेको मान्छे म।
सांसद हुनुहुन्छ। हौ सर। ए चाबी थुत्नुभयो तपाईँहरूले?
पुलिसले डोजरमा उ गर्न खोज्दाखेरि महानगरको यो कपन चौकीको इन्सपेक्टरले नै चाबी खोज्न गयो नि, हामीले विरोध गरे होइन।
अरूले? ए तपाईँहरूले विरोध गर्नुभयो, काम हुनु पर्यो भन्नुभयो, रिजल्ट निकाल्नु पर्यो भन्नुभयो।
यो चाहिँ हामी खोला खोल्नुपर्छ भन्ने, उहाँहरू खोला खोल्नु हुँदैन भन्ने पक्षको मान्छे।
यो क्षेत्रमा नि मैले सुनेको पनि छु, नक्सामा पनि होला, रावल आयोगको प्रतिवेदन अनुसारको जग्गा छ अरे नि त सर, मिचिएको छ भन्ने कुरा आयो।
रावल आयोगको जग्गा छ हाम्रोमा, त्यस्तो धेरै जग्गा यो क्षेत्रमा छैन, अलिकति माथितिरपट्टि छ होइन।
हजुर।
तलबाट आउने भनेको चाहिँ 2 फिट 3 फिट 5 फिट यस्तै यस्तै साना साना रहेका टुक्रा टुक्रीहरू हुन्छन् नि, त्यस्तो खालको। हामी रावल आयोगको जग्गा नि हामी पोजिटिभ छौँ। महानगरपालिकापट्टिको मान्छेहरूले प्रति जग्गा मिचेको रहेछ, रावल आयोगको जग्गा मिचेको रहेछ, छोड्नुपर्ने रहेछ भने जहिले पनि छोड्न तयार छौँ। राज्यले चाहिँ छोडिदिए भनेर चाहिँ भनिदिनु पऱ्यो। त्यसमा यदि हामीले चाहिँ फोहोर हुन्छ भनेर चाहिँ घेरेर बेरेर कसै साथीहरूले राख्नु भएको रहेछ भनेदेखि त्यो एकदमै जतिखेर आए पनि त्यो दिन तयार हुनुहुन्छ उहाँहरू।
दिन तयार।
अहिले पनि उहाँहरू भनिरहनु भएको छ हामीसँग छ भने खोज्न आऊ, हामीले कसैको प्रति जग्गा मिच्या छ भने छोड्छौँ। महानगरपट्टिकोबाट हामीले जुन हाम्रो खास बोल्ने भनेको हामीले सबै देशभरिको बोल्ने कुरो हुन्न, आफ्नो आफ्नो सीमा हुन्छ। सरस्वती नगरको साततलेदेखि लिएर मिलन चोकसम्मको बिचका भागहरूमा यदि रायो लागेका जग्गाहरू त्यसरी रहेछन् भने हाम्रो यहाँको अभिभावक साथीहरूले त्यो छोड्न तयार हुनुहुन्छ, सरकारलाई सहयोग गर्नुहुन्छ। त्यसमा हामीले पनि उहाँहरूलाई अनुरोध गर्छौँ।
दुई मत छैन।
यो चाहिँ खोलाको साइडमा सेटब्याक 4 मिटर छोडेर उहाँहरूले चाहिँ आफ्नो बाटो खुल्ला गर्नुभयो भने हामीले त्यहाँ चाहिँ एउटा ब्युटिफिकेसन, एउटा चाहिँ के हुन्छ भने खोला भइसके पछाडि खोलाको किनारमा रुखहरू भएको राम्रो हुन्छ होइन, त्यहाँनिर अलि ठुलो ठाउँ भयो छ भने पार्क हुन्छ होइन, त्यहाँनिर पुलहरू बनाउँदाखेरि अलिकति सुन्दर आकारको एउटा चाहिँ काठमाडौँका खोलाहरूमा पुल हुनु भनेको त एउटा चाहिँ ब्युटिफिकेसन गरिएको पुल, आहा कस्तो राम्रो भन्ने किसिमको वातावरण सिर्जना हुनुपर्छ।
बाटो
त्यो हुन्छ कि हुँदैन त? अब कामले देखाउने कुरा हो। केबिडिएले अथवा सत्ताले अथवा चाहिँ अहिले भइराखेको सरकारले अथवा चाहिँ स्थानीय निकायहरूले होइन, स्थानीय निकाय चाहिँ अर्को सरकार भयो, एउटा मूल सरकार माथि छ भनेपछि तिनीहरूले कस्तो बनाउने हो, आफ्नो सहरलाई सुन्दर कसरी बनाउने हो।
सकेसम्म 4 इन्ची तपाईँ पनि मिच्न पाए हुन्थ्यो र म पनि मिच्न पाए हुन्थ्यो भनेर हामी मिच्ने पक्षमा छौँ खोलाहरू।
हो।
अघि पनि मैले भने तपाईँलाई यो हाइट उठाउने साटो छ नि, मलाई लाग्छ अहिले पनि नाप्नु भने 13 फिट सबै ठाउँ नपुग्न सक्छ।
हजुर।
अहिले भर्खरै तपाईँले त्यहाँ माथि देख्नुहुन्छ मिलन चोकनिर जाली लगाएको, अहिले जाँदा याद गर्नु होला, खिच्नु होला त्यहाँनिर जाली लगाएको ठाउँमा पनि अहिले पनि भर्खरै पनि दुईपल्ट खोलो चेपिरहन्छ क्या।
हो।
अनि तपाईँ र मै लडाइँ पनि गर्ने, खोलो चेपियो पनि भन्ने, अनि त्यसरी बाढी पनि पस्यो पनि भन्ने, मै बाढी पसेर मेरो डुबान भयो पनि भन्ने, मै खोलो मिच्न पनि पछि नपर्ने, बुझ्नु भएन कि?
डुबो भन्ने।
त्यो भए हुनाले उपत्यकाभरिमै तपाईँ र म दुईजना जस्तै सबैजना पोजिटिभ हौँ र आफूले आफ्नो धर्म निभाएर सकेसम्म मैले 1 फिट बेसी छोडिदिन पाए हुन्थ्यो भन्यो भने खोलाहरू हाम्रा घर घर पस्दैनन्।